एन्जिला रिलिज हुनुभन्दा अगाडि दाइ अलिकति प्रेसरमा जस्तो, अलिकति टेन्सनमा जस्तो, अलिकति काहीँ कतै नखुले जस्तो देखिनुहुन्थ्यो। त्यो भएको हिसाबले दाइलाई मैले अलिकति बढी फ्रेस त्यति बेलाको तुलनामा।
होइन, यस्तो फिल्मको बारेमा मलाई कुनै शङ्का थिएन। अनि डाइरेक्सन पक्षमा र मिलन चाम्स सरकारको चाहिँ यो स्किलमा अथवा क्वालिटीमा अब यो चाहिँ जुन किसिमको चाहिँ फिल्मको बारेमा म उहाँप्रति 100% विश्वस्त थिएँ। खालि मलाई के थियो भने यो फिल्मको चाहिँ सो भन्ने सम्बन्धमा चाहिँ अलिकति मलाई आइडिया थिएन, कसरी सो हुन्छ, कसरी फिल्म डिस्ट्रिब्युट हुन्छ होइन, अनि कसरी चाहिँ सो लाग्छ, होइन कहाँ कहाँ लाग्छ, के लाग्छ, यो आइडिया थिएन। अनि त्यो बारेमा चाहिँ मलाई चाहिँ अलिकति आइडिया नभएको कारणले गर्दा म अलिकति कस्तो होला, के होला, कसरी होला भन्ने कुराहरूमा थियो। तर फिल्म चाहिँ लगभग लगभग राम्रो आउँछ भन्नेमा चाहिँ म विश्वस्त थिएँ। तर त्योभन्दा बेटर चाहिँ अझ होइन दर्शकबाट चाहिँ राम्रो पोजिटिभ प्रतिक्रियाहरू आउँदाखेरि म अलिकति बढी खुसी भएको हो।
कतिवटा सो पाइरहेको छ जस्तो आजको हिसाब गर्दाखेरि?
अहिले लगभग लगभग 170 नै क्रस छ अहिलेको मैले सोधे अनुसार चाहिँ। हलको चाहिँ कति छ लागेको भन्दा सोद्धाखेरि चाहिँ लगभग 170 ओभर छ भन्ने कुरा छ।
यो त निकै राम्रो सङ्ख्या हो नि होइन?
राम्रो हो, मलाई जहाँसम्म लाग्छ अझै आशा गरौँ योभन्दा बढी नै सो हुन्छ जस्तो लाग्छ। अब किनभने हामीले भन्नुभन्दा पनि मलाई कस्तो लाग्छ भने यो एउटा फिल्ममा हामीले धेरै हेऱ्यौँ, धेरै बुझ्यौँ, धेरै फिल्म हामी पनि पहिला हेर्थ्यौँ, बुझ्थ्यौँ होइन। तर मैले चाहिँ के बुझेँ भन्दाखेरि जनताको होइन अडियन्सको सम्म चाहिँ हामीले पुर्याउनै पर्दो रहेछ, प्रमोसन गर्नै पर्दो रहेछ होइन। यो मुभी यस्तो टाइपको मुभी यसरी आउँदैछ भनेर चाहिँ प्रमोसन चाहिँ कुनै हालतले गर्नै पर्दो रहेछ, त्यो चाहिँ सबै मुभीमा गर्नुपर्ने रहेछ। तर अब त्यस पछाडि पिकअप लिने नलिने होइन, माथि त्यसलाई चाहिँ सफल बनाउने नबनाउने, अनि कति कस्तो टाइपले चाहिँ मान्छेले कुन हिसाबले हेर्छन् भन्ने कुरा चाहिँ फिल्म राम्रै हुनुपर्दो रहेछ। पिकअप लिइसकेपछि चाहिँ हामीले भन्दा पनि एउटा भनौँ न पोजिटिभ रिभ्यू होइन, अब एकदम चाहिँ प्रतिक्रिया होइन, दर्शकवृन्दहरूको चाहिँ दर्शकबाट चाहिँ जुन किसिमले प्रतिक्रिया आउँछ त्यो अनुसार चाहिँ फिल्म जाँदो रहेछ, मलाई त्यस्तो लाग्यो कि।
सुरुमा हलवालाले कति दिएको थियो तपाईँहरूलाई पहिलो दिन सो?
सायद मेरो विचारमा 110 देखि 20 सम्म मात्रै होला जस्तो लाग्छ।
स्वयं हलवालाको पनि एक खालको आशंका थियो होला नि होइन?
तपाईँले राम्रो कुरा गर्नुभयो। आशंका हलवालाले भन्दा पनि मेरै एकदम नजिकको यो सबै कुराहरू बुझ्ने के, एन्जिलालाई बुझ्ने, मलाई बुझ्ने, मेरो कामलाई बुझ्ने, अनि हाम्रो मिलन चाम्स डिरेक्टर मिलन चाम्सलाई बुझ्ने, मिलन चाम्सजीको चाहिँ फिल्महरू सबै हेरेर बुझ्ने मान्छेले पनि यो मुभी चाहिँ स्पोर्ट्सको मुभी हो, बायोपिक मुभी हो, अनि एन्जिलाले आफै खेलेको छ, ठिकै होला, कस्तो होला र यो एउटा इतिहासको लागि बनाएको होला, नेपालमा एउटा रेकर्डको लागि बनाएको होला, चलचित्र क्षेत्रमा एउटा इँटा थप्नलाई चाहिँ बनाएको होला होइन, अब एन्जिलाको पपुलारिटीको लागि मात्रै बनाइदिएको होला भन्ने जुन किसिमको मेरै नजिकका मान्छेहरू पनि त्यो खालको थियो। र उहाँहरूले जुन जज गर्नुभयो त्यो फेरि राइट हो के, किनभने कतिपय कुराहरू चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ होइन। अब मलाई एक्सेप्ट गरेनन्, मेरो विश्वास गरेनन् होइन भन्नु मैले मिल्दै मिल्दैन, किनभने वातावरणै त्यस्तो थियो, यो ट्रेनै त्यस्तो थियो, अगाडिका विगतको कुराहरूलाई पनि हेर्नुपर्छ होइन। धेरै मेरी कोम हेरेको छन् होइन सब, अहिले त अडियन्सले सबै मुभी हेरेको हुन्छ नि त। अडियन्स त मलाई जहाँसम्म लाग्छ टेक्निकल कुराहरूमा मात्रै त्यो प्रेजेन्टेसन गर्ने, डाइरेक्सन गर्ने, टेक्निसियनको काम गर्न मात्रै कतिपय कुराहरूमा कमी होला, तर फिल्म कस्तो हुनुपर्छ र कस्तो मुभी चाहिँ चल्छ भन्ने कुराहरू र किन चल्यो भन्ने कुराहरू चाहिँ अहिले अडियन्सहरू एकदम एक्सपर्ट भएको छन्। तपाईँको प्रतिक्रिया हेर्दा हुन्छ होइन, कुन कुन कुरा र कुन कुन डाइरेक्टर र कुन कुन सिन र कस्तो कलाकारको चाहिँ एप्रिसिएट गर्नुपर्छ, कसलाई खोज्नुपर्छ भन्ने कुराहरू हामी प्रत्येक चाहिँ फिल्म हलमा जाँदाखेरिको उहाँहरूको हुटिङले थाहा हुन्छ कि।
दर्शकहरू चाहिँ रोइरहेको भिडियोहरू चाहिँ सामाजिक सञ्जालहरूमा देखिन्छ। सबैभन्दा बढी मन पराएको चिज चाहिँ के पाउनुभयो तपाईँले एन्जिला फिल्म हेरिरहँदाखेरि दर्शकले?
स्ट्रगल हो, सङ्घर्ष हो सबैभन्दा होइन। अनि मान्छेले सबैभन्दा मन पराएको नै उसको चाहिँ कस्तो हुन्छ नि, रेगुलर स्ट्रगल गर्नुपर्दो रहेछ, मेहनत गर्नुपर्दो रहेछ होइन, एक दिन डेस्टिनेसनमा पुगिन्छ, सफल भइन्छ भन्ने जुन मोटिभेसन दिनु खोजेको छ यङ जेनेरेसनको लागि चाहिँ यो चाहिँ एकदम राम्रो हो जस्तो लाग्छ। र सबैले हेर्नुपर्ने मुभी किन म भन्छु भनेदेखि मैले मेरो मुभीको प्रमोसन गर्नु अनि फिल्म राम्रो हिट बनाइदिनु, सबैले हेरिदिनु भन्नुभन्दा पनि यो फिल्म चाहिँ जहाँसम्म लाग्छ नेभर गिभ अप भन्ने मुभी हो क्या। अनि एउटा एक प्रकारको यङ जेनेरेसनलाई एउटा छाप होइन, मैले पढ्नुपर्छ, मैले खेल्नुपर्छ, मैले अनि एउटा राम्रो चाहिँ मेहनत गर्नुपर्छ, रेगुलर एउटा काममा लागेपछि लगातार चाहिँ अब प्रयास गर्नुपर्छ जहिलेसम्म चाहिँ सक्सेस भइँदैन। र रेगुलर एउटै काममा लागिराख्यो भने त्यो चाहना, त्यो इच्छा र त्यो सफलता प्राप्त गर्न सकिन्छ भन्ने मुभी हो। मेन कुरो चाहिँ हामीले यो मुभीबाट एउटा चाहिँ नेपाली दर्शकहरूलाई चाहिँ पोजिटिभ थिङ्क राख्नुहोस्, मेहनत गर्नुहोस्, इमान्दार हुनुहोस् होइन, जहिले तहिले रेगुलर काम एउटै काममा चाहिँ डेडिकेट भएर गरिराख्नुहोस्, सफल भइन्छ भन्ने मेसेज दिनु खोजेको हो होइन। यसलाई पोजिटिभ रूपमा सोध्छु म चाहिँ।
जस्तो सबैभन्दा बढी मन पराएको चाहिँ कुन पार्ट होला तपाईँको विचारमा फिल्ममा?
स्ट्रगलै हो एन्जेलाको जुन किसिमको स्ट्रगल हो होइन, स्ट्रगललाई मन पराएको। किनभने मान्छे मैले मेरो चाहिँ कस्तो लाग्छ भने गरिब हुनु चाहिँ दुर्भाग्य होइन के, गरिबी सोच राख्नु चाहिँ दुर्भाग्य हो जस्तो लाग्छ के। अनि हाम्रो कोही छैन, एन्जेलाले एउटा देखाएको छ नि त, हाम्रो कोही छैन भनेर चाहिँ मलाई राम्रो भनौँ न सपोर्ट भएन, मलाई साथ भएन, मलाई राम्रो किसिमको गाइड भएन भनेर चाहिँ मान्छेहरूले चाहिँ कतिपय कुराहरूमा मैले अहिले यो अलिक म्याच्योर्ड भएको साथीभाइसँग नि सुन्छु क्या, म हेर प्रेम तिमीले त त्यो मौका पायौ होइन, साथ पायौ, समयले साथ दियो, ठाउँ पायौ, तिमी एक्सपोजर हुन सक्यौ। तर मैले त त्यो मेरो बाबुआमाले, मेरो रिलेटिभले, मेरो साथीहरूले, मेरो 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 जुन किसिमको इन्भाइरोमेन्ट भयो मेरो ठाउँमा, मलाई त्यो किसिमको गाइडलाइन भएन र मैले चाहिँ सफलता प्राप्त गर्न सकिनँ। अब तिम्रो चाहिँ देख्छु म भन्ने खालको कुराहरू भन्छ नि, होइन, त्यो होइन नि त, त्यो होइन। स्वयं आफूले यो गर्नुपर्छ क्या, स्वयं आफूले नै मेहनत गर्नुपर्छ, आफैले पढ्नुपर्छ, आफैले खेल्नुपर्छ, आफैले प्रयास गर्नुपर्छ भन्ने कुराहरू दिएको हो क्या। अर्कालाई ब्लेम लाउनु हुँदैन। कतिपय मान्छेले चाहिँ आफूले सफल नभइसकेपछि प्यारेन्ट्सलाई ब्लेम लाउने होइन, अनि एक प्रकारको सिचुएसनलाई ब्लेम लाउने, समयलाई ब्लेम लाउने। राम्रो पढ्ने मान्छेले मैले एउटा न्युज पढेको थिएँ, मलाई त्यस्तो कुराहरूमा गर्व लाग्छ क्या। एकजना समथिङ नाम मैले बिर्सेँ अहिले, एकुरेट नाम नभए किन भन्नु, तर यो समता स्कुलमा एउटा स्टुडेन्ट चाहिँ 100 रुपियाँ तिरेर उसको मम चाहिँ होइन अर्कोको घरमा चाहिँ के अरे घरमा गएर भाँडा माझेर 100 रुपियाँ महिनामा तिरेर पढाएको बच्चा डक्टर भएको छ। उसले राति आमालाई 10 बजे राति लिनु जाने क्या होइन। त्यो मैले एउटा चाहिँ भिडियो हेरेको थिएँ। सफल प्राप्त गर्नको लागि मेहनत चाहिन्छ क्या होइन। सफलतामा पुग्नु, सफलताको चुचुरोमा पुग्नको लागि स्वयं मेहनत चाहिन्छ, डिसिप्लिन चाहिन्छ होइन। अनि त्यो मेहनत नगरिकन सफलता प्राप्त हुँदैन। अनि फेरि त्यही समता स्कुलबाटै एकजना स्टुडेन्ट चाहिँ जसले चाहिँ एसएलसी सकिसकेपछि त्यो सायद मेरो विचारमा डक्टर भएको होला, त्यो मेहनत गर्ने बच्चा होइन, समथिङ तामाङ हो, नाम मैले बिर्सेँ, तामाङ चाहिँ कन्फर्म तामाङ हो, अनि डेन्टिस्ट डक्टर हुनुभएको छ क्यारे होइन। अनि राम्रो स्टुडेन्ट कसैले त्यो डक्टर पढ्नको लागि भाँडा माझेर त पक्कै पुग्दैन नि त होइन, तर एउटा राम्रो क्यापेबल स्टुडेन्ट छ, क्वालिफाइड स्टुडेन्ट छ, मेहनत छ, अनुशासन छ भने सहयोगी हातहरू धेरै हुन्छन् कि। यहाँ त मान्छे आफू त्यो मान्छेलाई मोटिभेट गर्नेको लागि त होइन राम्रो आफूले चाहिँ प्रस्तुत हुनुपर्छ क्या। म ठिक छु भन्नुको लागि म देखिनुपर्छ कि, म ठिक छुइनँ भने मलाई कसले सहयोग गर्छ र, गर्दैन नि त होइन। अनि यो म राम्रो प्लानिङ छ, अनि असल छु, डिसिप्लिन छ, मेरो विगतका कामहरू पनि मेरो चाहिँ सही छ, यो मान्छेले चाहिँ बोलेको कुरा पुरा गर्छ, यो मान्छेले राम्रो काम गर्छ होइन, यो मान्छेसँग धेरै कुराहरू छ है, हामीले सपोर्ट गऱ्यो भने एउटा राम्रो सफल प्राप्त गर्न सक्छ भन्ने कुराहरू भएर नि त मलाई यो साथ दिएको हो नि त सबै साथीहरूले। मैले यो एक्लै मुभी बनाउन सक्ने मेरो त ल्यागत होइन नि त, त्यो मसँग पुँजी थिएन नि त होइन। तर यो जुन काम गरिरहेछौ तिमीले, हामी छौँ भनेर त भएको हो नि त। पहिला कुरा त आफू ठिक हुनुपर्छ के, अनि सोच ठिक हुनुपर्छ होइन। राम्रो वे, राम्रो विचार, राम्रो भावनाले गरेको काममा सबैले साथ दिन्छन्। मैले आफ्नै एक्जाम्पल दिएको छु नि त। मेरो यो मुभी बनाउनु सक्ने त्यत्रो चाहिँ लगभग लगभग 3 करोड रुपियाँ लगाउनु सक्ने मसँग पुँजी नै छैन होइन। सम्पत्ति नै चाहियो नि त मेन कुरा त कुनै पनि काम गर्नलाई। तर मैले यसरी चाहिँ सुरुवात गरेँ, आँट गरेँ, तिमीले जुन काम गर्दैछौ राम्रो काम गर्दैछौ, त्यो एउटा खेलकुद क्षेत्रको लागि एउटा चाहिँ इतिहास हुन्छ, गर यार, राम्रो विचारले गरेको छौ, राम्रो सोचले गरेको छौ, मेहनत गरिरहेछौ, तिमीलाई हामी सहयोग गर्छौँ भन्ने त धेरैले गरे हो नि त। मैले सम्झिन चाहेँ, सबैभन्दा सुरुमा हामीले यस्तै यस्तै एउटा चाहिँ स्पोर्ट्सकै कामको सिलसिलामा मैले क्याबिनेट दाजुसँग भेट्ने मौका पाएको थिएँ मैले अफिसमा। अनि त्यही अवस्थामा मैले सुनाएको थिएँ स्पोर्ट्सको मुभीको बारेमा, यस्तो यस्तो दाजु मैले यस्तो गर्नु खोज्दैछु भन्दाखेरि गर म छु, मैले गर्नुपर्ने तिमीलाई के के गर्नुपर्छ म सहयोग गर्छु प्रेम भनेर जुन किसिमले भन्यो नि, यतिले पनि मान्छेलाई एउटा मोटिभेट हुन्छ कि। किनभने मलाई राम्रो हिसाबले चिन्नु भएको थियो, यो मान्छे ठिक छ है स्पोर्ट्समा भन्ने कुराहरू बुझ्नु भएको थियो र अनि उहाँले पनि म सपोर्ट गर्छु भन्नुभयो नि त। यदि म ठिक थिइनँ भने उहाँले म सपोर्ट गर्छु भन्नुहुन्थ्यो त? हुन्थेन नि त।
तपाईँ अब विभिन्न हलहरू पनि गरिरहनु भएको छ, काठमाडौँको हलहरू होइन, दर्शकहरूको अनुभव सुनाइदिनुहोस् न। अब दर्शकहरूसँग तपाईँले चाहिँ भलाकुसारी गरिरहेको, उहाँहरूसँग चाहिँ खुसी साटिरहेको दृश्यहरू देखिन्छ, के भन्नुहुन्छ दर्शकहरू?
होइन, अब तपाईँहरूले पनि सोसियल मिडियामा एकदम छताछुल्ल देखिसक्नु भएको छ होइन। हामी त हल हलमा गएर प्रतिक्रिया हेरिरहेछौँ, बुझिरहेछौँ, सुनिरहेछौँ होइन। हामी चाहिँ कस्तो सोच्यो भने राम्रो चिज दियो भने होइन अडियन्सले चाहिँ एक्सेप्ट गर्नुहुने रहेछ है। राम्रो चिज हामीले चाहिँ दिन सक्यौँ, राम्रो कन्टेन्ट दिन सक्यौँ होइन भनेदेखि चाहिँ दर्शकहरूले चाहिँ रुचाउनु हुँदो रहेछ है भन्ने कुराहरू त साबित भयो नि त। मैले त म गएको थिइनँ अष्टलक्ष्मी हलमा, अहिलेसम्म म गएकै थिइनँ। 1000 जनाको क्यापेसिटीमा एक सिट खाली छैन होइन, 3 लेयर रहेछ त्यहाँ होइन। अनि त्यो किसिमको चाहिँ उत्साह देखेँ मैले त्यहाँ होइन। अनि त्यस कारणले गर्दाखेरि हामी चाहिँ एक्साइटेड छौँ यो कुरामा कि दर्शकहरूले साह्रै मन पराइदिनु भयो। त्यस कारणले गर्दाखेरि अब झन् मन पराउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने अहिले त अझ एक्जामले गर्दाखेरि मेन आउनुपर्ने स्टुडेन्टहरू चाहिँ अझै आउनु पाउनु भएको छैन। एक्जाम सकेपछि मलाई जहाँसम्म लाग्छ योभन्दा बेटरै हुन्छ जस्तो लाग्छ कि।
आजसम्म कति जति ग्रस कलेक्सन गर्यो भन्ने छ?
अब हिजो 3 दिनको हिसाबमा 2 करोड 7 लाखको चाहिँ आएको छ बाहिर होइन। अब सायद मेरो विचारमा आज त्योभन्दा बेटर होला जस्तो लाग्छ मेरो हिसाबमा चाहिँ। मेरो क्यालकुलेसनमा चाहिँ त्यो हेर्दाखेरि जति पनि हल बुकिङ हेर्दाखेरि चाहिँ बेटर होला, अब बिस्तारै बढ्ला जस्तो लाग्छ कि।
भनेको लगानी लगभग लगभग
अब अहिले नै त्यो त भन्न सकिँदैन, अझै बाँकी नै छ समय। अब 1 विक त हेर्नै पर्छ, 1 विक त हेर्नुपर्छ। तर मलाई जहाँसम्म लाग्छ लगानी सेक्योर हुन्छ, एन्जेलाको घर बन्छ भन्ने कुराहरूमा चाहिँ विश्वस्त छु, म विश्वस्त छु। किनभने दर्शकहरूले चाहिँ मन पराइदिनु भएपछि एउटा आत्मबल बढाएको छ, कन्फिडेन्स बढाएको छ होइन, हाम्रो सपना पुरा हुन्छ भन्ने कुराहरू चाहिँ जस्तो लागेको छ मलाई।
भनेको जस्तो यो फिल्मको आम्दानीले चाहिँ एन्जेलालाई फिल्म के अरे घर बनाइदिने भन्ने त्यस्तो केही तयारी छ तपाईँको आफ्नो?
हामीले यस्तो छ, हामीले कतिपय कुराहरू सबै कुराहरू हामीले चाहिँ रिभिल गरिरहेछौँ छैनौँ नि त, सबै कुरा सार्वजनिक गरिरहेको छैनौँ। किनभने अहिले फिल्म चलाउनको लागि यस्तो कुराहरू बोलिराखिएको छ भन्नु त्यस्तो खालको फिल हुनसक्छ भनेर पनि नबोल्या हो। तर हामीले योभन्दा अगाडि पनि धेरै कुराहरू हेरेका थियौँ। आमिर खानले चाहिँ दङ्गलको चाहिँ फिल्म बनाउने बेलामा दङ्गलको जुन रियल पात्र हुनुहुन्छ उहाँहरूलाई चाहिँ 1 करोड आइसी दिएको भन्ने सुने हो मैले होइन, फिल्मको स्क्रिप्ट लिँदा, स्टोरी लिँदा होइन। त्यसो त अहिले एन्जेलाले त 1 रुपियाँ लिएको छैन नि त, हामीले त्यतातिर सोच्नुपर्छ नि त। यहाँ के छ भने एन्जेलाले 1 रुपियाँ नलिकन उसले चाहिँ हुन्छ ठिक छ भन्ने कुराहरूले उसले गरिरहेछ, त्यो उसको महानता हो। किनभने मसँग दिने पैसै थिएन नि त होइन। तर त्यसको बावजुद यदि एन्जेलाले त्यस्तो सपोर्ट गरिरहेछ भने मैले राम्रो मुभी भयो, राम्रो पैसा कमियो भने हिजो त मैले स्क्रिप्ट लिने बेलामा, स्टोरी लिने बेलामा मैले उसलाई दिनु पर्थ्यो नि त पारिश्रमिक होइन, हो कि होइन? वास्तवमा अनेस्टली भन्ने हो भने जब उसले मलाई 100% सपोर्ट गरिरहेछ भने मैले 100% सपोर्ट किन नगर्ने भन्ने हिसाबमा चाहिँ म घर बनाउँछु तेरो, ल ठिक छ नि त, तैँले मलाई जुन किसिमले एक्सेप्ट गरिस्, जुन किसिमले चाहिँ ओके भनेर तैँले चाहिँ पारिश्रमिक यति दिनुपर्छ भनिनस् भनेपछि मैले पनि त उसलाई चाहिँ उसको महानतालाई मैले कदर गर्नुपर्छ नि त होइन।
जस्तो नि तपाईँलाई अब पहिलादेखि नै एन्जेलाले गडफादर मान्दै आएको हो होइन, एउटा गडफादर मान्दै आएको खेलाडीलाई फिल्ममा उतार्नु, त्यो फिल्म सफल हुनु त तपाईँको लागि त लाइफकै एउटा सबैभन्दा ठुलो, फेरि तपाईँ आफै पनि कलाकार होइन, तपाईँको लागि त यो लाइफकै एउटा बेस्ट मोमेन्ट होला नि त होइन?
सायद यहाँभन्दा राम्रो अपर्च्युनिटी, यहाँभन्दा बेस्ट मुभमेन्ट होइन, यहाँभन्दा म आफूलाई त्यति लक्की साबित अरू कुराहरूमा ठानेको छुइनँ। किनभने फर्स्ट मुभी बनाएको होइन, अनि फर्स्ट मुभीमा जुन किसिमको चाहिँ एउटा चाहिँ मलाई पहिला के राख्थ्यो भने एउटा चलचित्र क्षेत्रमा इँटा थपिन्छ, जहाँसम्म लाग्छ एउटा रेकर्ड हुन्छ होइन, एन्जिलाको इतिहास बनोस् होइन, जहाँ चाहिँ स्पोर्ट्सका यो कारणले गर्दाखेरि भोलि गएर अरू सफल एनी how बनाउनुपर्छ र अरू प्लेयरहरूको पनि बायोपिक बन्नुपर्छ र मैले मात्रै नभएर अरू कसैले पनि बनाइदियोस् भन्ने भित्री चाहना हो। अब मलाई कस्तो लाग्छ भने यो राम्रो भएपछि मलाई एक प्रकारको के लोभ लागिरहेछ भने सेकेन्ड मुभी पनि मैले नै बनाउँछु। मलाई क्या यो जुन किसिमले दर्शकहरूले रुचाइदिएपछि सेकेन्ड बायोपिक मुभी पनि म नै बनाउन पाए हुन्थ्यो भन्ने मलाई एउटा चाहिँ भित्रबाटै चाहिँ आइरहेछ। अब अफरहरू आइरहेछ होइन, अब भनौँ न, अब डाइरेक्टै भनौँ न, अब जस्तो अब साम्बाको कुराहरू मलाई आइरहेछ होइन, प्रीतिको आइरहेछ होइन, अरू अरू प्लेयरहरूको पनि आइरहेको छ अनि इभेन्टको पनि आइरहेछ। अब तर मैले अब सबैको स्टोरी बुझ्नुपर्छ, सबैको चाहना बुझ्नुपर्छ, सबै कुराहरू मिल्नुपर्छ होइन। त्यस कारणले गर्दाखेरि अहिले हामीले कुन कुन मुभी चाहिँ हामी सेकेन्ड मुभी बनाउँछौँ, कहिले मुभी बनाउँछौँ भन्नुभन्दा पनि हामी एक्सर्साइज गर्छौँ। अब प्रेसर चाहिँ मलाई के छ भने यो मुभी सुपरहिट भयो भने मैले अर्को मुभी बनाउँदाखेरि योभन्दा कम बनाउनै हुँदैन, योभन्दा बेटर बनाउनुपर्छ, त्यो चाहिँ प्रेसर छ क्या मलाई।
आज तपाईँको चाहिँ कति दिन भयो फिल्म रिलिज भएको?
हाम्रो 29मा भएको हो।
भनेको 4-5 दिन भयो। 4-5 दिनको जुन एउटा सिनेरियो छ नि, यो सिनेरियोको आधारमा फिल्मले यतिसम्म कलेक्सन गर्न सक्छ भन्ने त्यस्तो केही तपाईँहरूको अनुमान?
मेरो चाहिँ कस्तो हुन्छ भने पिकअप लिनु पऱ्यो पहिला फिल्मले होइन। हर अब चाहिँ दर्शकहरूले हेरिदिनु भयो भने मलाई जस्तो हामीले त पहिलाको इतिहास पनि हेरेको छौँ नि त, पूर्णबहादुर सारङ्गी जुन किसिमले एउटा चाहिँ सो थपेर हेरियो, बिहान 6 बजीदेखि पनि हेरियो होइन। हुन त अस्ति हाम्रो चाहिँ किर्तिपुरमा बिहान 6 बजी पनि लाग्यो होइन, हामीले हेऱ्यौँ, त्यहाँ दर्शकहरूको प्रतिक्रिया उत्साह थियो, हामी बिहानै गएर हेऱ्यौँ। अब यसरी नै बिहानदेखि लिएर राति 2 बजीसम्म थियो पूर्णबहादुर सारङ्गी। अनि राम्रो मुभी भएर दर्शकले रुचायो भने त जति पनि चल्दो रहेछ नि त, जसरी पनि चल्दो रहेछ नि त। अनि त्यो ग्रस कलेक्सन चाहिँ 4 करोडसम्म पर डे भएको भन्ने त हामीले न्युज हेरेको नि त। भनेपछि अब अहिले फेरि जनताको अडियन्सको चाहिँ दर्शकहरूको चाहिँ प्रतिक्रिया के छ भने अब उहाँहरूले भनेको कुराहरू चाहिँ यो मुभी चाहिँ एउटा रियल स्टोरी बेसमा हो, अनि फेरि अब नेसनल क्याप्टेनको हो, अनि प्लस फिल्मको चाहिँ स्टोरीहरू कन्टेन्टहरू पनि राम्रो रहेछ र डाइरेक्सन पक्ष पनि A1 रहेछ, काहीँ खोट लगाउने ठाउँ छैन। अब हाम्रो चाहिँ मिलन चाम सरकारको चाहिँ सबैभन्दा नम्बर 1 फिल्म भनेर चाहिँ बाहिर पब्लिकबाट आइरहेछ। अहिलेसम्म 11औँ सायद होला, 11औँ मुभीमा यो चाहिँ 1 नम्बर मुभी हो भनेर चाहिँ जब अडियन्सले भनिदिएपछि यो मुभीले अझै बढी राम्रो गर्ला होइन भन्ने कुरा हाम्रो आशा हो।
जस्तो तपाईँले अघि प्रीति र साम्बाको कुराकानी गर्नुभयो नि, यो चाहिँ उनीहरूको तर्फबाटै आएको हो कि बाहिर अरू लगानीकर्ताहरूले बनाउनुपर्छ?
होइन, उनीहरू होइन, यस्तोसम्म हामीलाई चाहिँ अफर आएको छ, उहाँहरूको बन्नुपर्छ अझ बेटर हुन्छ भन्ने कुराहरूमा आएको हो। अब कतिपयले चाहिँ यदि तपाईँ उहाँहरूको मुभी बनाउनुहुन्छ भने हामी छौँ भन्ने खालको हिसाबले आएको हो के। भनेपछि अब स्पोर्ट्सको मुभी बनाउनको लागि त्यति गाह्रो छ जस्तो लागेन, किनभने पहिला पो म एक्लो थिएँ त होइन, अब मैले साथ पाएँ नि त होइन, हामी छौँ दाइ बनाउनुहोस् भनेर साथ पाइरहेको छु भने अनि मैले किन नबनाउने भन्ने मेरो सोच हो कि।
अन्तिममा के भन्नुहुन्छ आफ्नो दर्शकहरूलाई?
नेपाली दर्शकवृन्दहरूलाई म एकदम नमस्कार गरेर भन्न चाहन्छु, उहाँहरूले जुन साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ, हेरिदिनु भएको छ, राम्रो प्रतिक्रिया दिनुभएको छ, त्यसको लागि म एकदम मनदेखि नै धन्यवाद भन्न चाहन्छु। अनि अझ म के भन्न चाहन्छु भने अझ हेरेर यसको चाहिँ जे छ जस्तो लाग्छ आफूलाई त्यो किसिमको चाहिँ सोसियल मिडियामा प्रतिक्रिया दिनुहोला होइन, फेसबुकमा, टिकटकमा, इन्स्टामा होइन, उहाँहरूले चाहिँ प्रतिक्रिया दिनुभयो भने हामीले भन्नुभन्दा उहाँहरूले नै यो फिल्मलाई चलाउनुहुन्छ, सपोर्ट गर्नुहुन्छ र यो चाहिँ सफलता प्राप्त हुन्छ जस्तो लाग्छ के।